सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक बसिरहेको छ। सभामुख उम्मेदवार टुंगो लगाउन प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बसिरहेको हो। यसअघि बिहान नेकपा अध्यक्षबीच सभामुख उम्मेद्वारका विषयमा सहमति बनेको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच अग्नि सापकोटालाई सभामुख उम्मेद्वार बनाउन सहमति जुटेको बताइएको छ। सभामुख उम्मेद्वारको विषयमा दुई अध्यक्ष सहमतिमा पुग्न सकेका थिएनन्। पार्टी एकता अघिकै भागवण्डा अनुसार सभामुख टुङ्ग्याइनु पर्ने भन्दै पूर्व माओवादी केन्द्रले अडान राख्दै आएको थियो। दर्शकवृन्द, यस विषयमा थप जानकारी दिन यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, प्रत्यक्ष रूपमा जोडिनु भएको छ हाम्रा टिभी जर्नलिस्ट हेमराज खड्का, प्रधानमन्त्री निवास बालुवाटारबाट। हेमराज,
भन्नुहोस् वीरेन्द्र।
यति बेला बैठक बसिरहेको छ, तपाईसँग पछिल्लो जानकारी के छ बैठकका विषयमा?
विशेष गरेर बालुवाटारमा नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठक बसिरहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र यद्यपि नेकपाभित्रका समूहहरूबीच पूर्व माओवादी र पूर्व एमाले बीच जुन किसिमको आफ्ना पक्षकालाई सभामुख चयन गर्ने बारेमा कुरा अगाडि बढिसकेको थियो र योभन्दा अगाडि पनि आज बसेको 9 बजे बसेको अध्यक्षद्वय पुष्पकमल दाहाल र खड्गप्रसाद ओलीको छलफलबाट चाहिँ अग्नि सापकोटाका नाममा चाहिँ सहमति गर्ने भनेर चाहिँ जानकारी हामीलाई प्राप्त भएको छ। यद्यपि आधिकारिक जानकारी भन्ने छैन। यसै गरी नेकपाको तर्फबाट, पूर्व एमालेको तर्फबाट प्रधानमन्त्री खड्गप्रसाद ओलीले विगतको संसदीय प्रणालीमा देखिएका सभामुख आफ्नो अनुकूल नहुँदा मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC pass गर्न नसकिएको, संसदीय रेकर्डबाट आफ्ना भनाइहरू हटाइएको लगायतका कारणहरू प्रस्तुत गर्दै आफ्नो पक्षकालाई सभामुख बनाउने र समायोजनकारी भूमिका निर्वाह गर्ने व्यक्तिलाई समायोजनकारी भूमिका निर्वाह गर्ने व्यक्तिलाई चाहिँ सभामुख बनाउनुपर्छ भनेर उहाँले आफ्नो अडान यथावत राख्नुभएको थियो। भनेदेखि माओवादीले विगतमा पार्टी एकीकरणका क्रममा गरेको सहमति अनुसार नै अगाडि बढ्दा नेकपाको पार्टी एकीकरणको अवस्थालाई मध्यनजर गर्दाखेरि हामीले नै सभामुख पाउनुपर्छ भनेर पनि अडान राखेका थिए। यद्यपि यस बारेमा पनि अहिले सचिवालय बैठकमा छलफल जारी रहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। वीरेन्द्र,
जस्तो अब छलफलमा यसअघि अब पूर्व एमाले र पूर्व माओवादीको जुन यो रस्साकस्सी, लामो समयको रस्साकस्सीपछि उम्मेदवार चयन गर्ने सहमति बनेको छ, दुई अध्यक्षबीच पनि लामो समयदेखि यो विषयमा छलफल हुन सकेको थिएन। यद्यपि आज छलफल भएको छ, सहमति भएको छ। यो विषयलाई लिएर यो जुन निर्णय गर्ने जुन छलफल छ, बैठक छ, यो बैठकमा उपस्थित कार्यकर्ताहरूको उपस्थिति कस्तो छ दुवै पार्टीका र सँगसँगै उहाँहरूको प्रतिक्रिया कस्तो रहेको छ यो विषयलाई, यो सहमतिलाई लिएर?
विशेष गरेर हामीले आधिकारिक रूपमा यो निर्णय हो भनेर भन्न सक्ने अवस्था छैन र उहाँहरू अग्नि सापकोटाका नाममा चाहिँ सहमति गरे भनेर चाहिँ केही नेताहरूले नै, सचिवालयका नेताहरूले नै जानकारी हामीलाई दिएका हुन्। तर आधिकारिक रूपमा यो बाहिर आइसकेको छैन र अन्य विषयमा पनि छलफल भइरहेको छ र प्रधानमन्त्री ओलीले आफ्नो अडान यथावत राख्नु भएको छ भनेदेखि पूर्व माओवादी पक्षले पनि आफ्नो अडान यथावत राखेको छ भनेर मात्रै हामीलाई भर्खरै जानकारी गराउनु भएको छ नेकपाका एकजना नेताले। त्यसकारण यो बैठक केही लम्बिनेछ र यद्यपि आज सहमति गर्ने भनेर उहाँहरू लागि पर्नु भएको छ र भोलि बस्ने व्यवस्थापिका संसदमा सभामुख चयन प्रक्रियालाई अगाडि बढाउनको लागि हामीले आज जसरी भए पनि सभामुख टुङ्गो लगाउनुपर्छ भनेर नेताहरूबाट ती अभिव्यक्तिहरू जुन आइरहेका छन्, यसले गर्दाखेरि आज चाहिँ यसलाई सभामुख चयन प्रक्रियालाई जुन व्यक्ति सभामुखमा चयन हुनुहुन्छ उहाँलाई सचिवालय बैठकले अनुमोदन गर्ने र भोलि संसदीय प्रक्रिया अनुसार सभामुख चयन गर्न संसदमा अगाडि बढाउने भन्ने बारेमा पनि हामीले जानकारी प्राप्त गरेका छौँ। वीरेन्द्र।
हुन्छ, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट हेमराज खड्का। यति बेला प्रत्यक्ष रूपमा हामीसँग टेलिफोन सम्पर्कमा जानकारी गराउँदै हुनुहुन्थ्यो प्रधानमन्त्री निवास बालुवाटारबाट, जहाँ नेकपा सचिवालयको बैठक बसिरहेको छ। आज प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालबीच अग्नि सापकोटालाई सभामुखको उम्मेदवार बनाउने सहमति भएको छ। लामो समयको रस्साकसीपछि सहमति भइसके पछाडि यो विषयलाई निर्णय गर्नको निमित्त बालुवाटारमा यति बेला बैठक बसिरहेको छ। यही विषयमा हामीले जानकारी।